तपाईँको मन्त्र, मास्क लाउने बेला हाम्रो मन्त्र है।
भोलिको दिनदेखि मास्क नलगाई हिँड्नेलाई सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत गर्न सक्ने कारबाहीको प्रक्रियामा अगाडि जान्छौँ।
हजुर, तपाईँको स्वास्थ्यको लागि माथि जानुहोस् ल, एकैछिन 5 मिनट हो ल, 5 मिनटको लागि माथि गइदिनुहोस्, अनि तपाईँहरू जानुहुन्छ है।
जाम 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 जाम।
एकै ठाउँमा जम्मा नहुनु, यसो साइडमा लगाउनु।
यता यता।
कम्तीमा आफ्नो सुरक्षा गर्नु पर्यो, अन्य कुराहरू त भइहाल्छ, पछिका कुरा। त्यही भएर दोस्रो फेजलाई कम्तीमा क्लोज गर्नु भोलिको दिनदेखि हुन्छ है, भोलिको दिनदेखि पेनल हुन्छ। हामीले के गर्छौँ, भोलिको दिनदेखि मास्क नलगाई हिँड्नेलाई सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत गर्न सक्ने कारबाहीको प्रक्रियामा अगाडि जान्छौँ। आजलाई हामीले जनचेतनामूलक हिसाबले तपाईँहरूलाई बोलाएर कम्तीमा मास्क नलाग्नेहरूलाई के के हुन्छ भन्ने हिसाबले सम्झाएको मात्रै हो। मन्त्री परिषदले एक हप्ता अगाडि नै निर्णय भएको छ, डिसिसिएमसीले निर्णय गरेर के गरेको छ, सूचना जारी गरेको छ, सञ्चार माध्यमबाट पनि त्यो जारी भएको अवस्थामा तपाईँहरूले यसरी मास्क नलगाई हिँड्दा स्वयं आफूलाई, आफ्नो घर परिवारलाई, तपाईँसँग टचमा आउने र हामी फिल्डमा खटिएर काम गर्ने कर्मचारीहरूलाई समेत के हुन्छ, जोखिम हुन्छ। त्यो हिसाबले आफैले बुझेर सम्झेर मैले आफ्नो सुरक्षा गरेँ भने परिवारको पनि सुरक्षा हुन्छ र मसँग आउने अन्य स्टेक होल्डरहरू को को छ सबैको सुरक्षा हुन्छ भन्ने हिसाबले बुझ्नु पर्यो। भाइ रिसायो, तिम्रो सुरक्षाको लागि हो भाइ, मैले खाना पनि खाएको बुझ्या हो नि, अब गएर खाने हो। त्यो हिसाबले रिसाउनु जरुरी छैन। तिमीलाई ल्याएर यहाँ कुनै गलत त्यस्तो गरेको छ जस्तो पनि लाग्दैन। त्यो हिसाबले भोलिको दिनबाट यो नहोस्।
है। सुन्यो है,
मेरो सबैलाई शुभकामना।
ल ल जानु, मास्क नभएको मास्क लाएर जानुहोस् है
सबैलाई
धन्यवाद।
है।
अबदेखि
अब सुनेको कुरालाई पालना गर्नुहोस् है।
हात पातमै उक्लिनु बानी सकियो।
हुँदैन हुँदैन, जानु जानु जानु, घरमा मान्छे छ भनेर कहाँ पाउँछ। ल है दाजु, अरू दाजुले अब लाउनुहुन्छ।
भयो अर्को
किन
मास्क नलगाएको कारण कोरोना सर्छ।
मास्क नलाएपछि के हुन्छ? हो, त्यही भएर कोरोनाको लागि अलिक खतरा भयावह छ। त्यस कारणले पनि हामी मास्क लाउनु पर्यो, आफू बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। तपाईँको परिवार छ, साथी छ, सबै इष्टमित्र छ, एउटाले सङ्क्रमित गर्यो भने अर्कोलाई सर्छ। अहिलेको कोभिड भनेको एकजनाले 40 जनालाई सार्न सक्छ, त्यति खतरनाक कीटाणु छ, थाहा छ? त्यही भएर सबैभन्दा पहिला स्वास्थ्य हो, स्वास्थ्यमा खेलवाड नगर्नु है। ल यो लाउने अबदेखिबाट सधैँ प्रयोग गर्ने है।
कसैलाई पनि सचेतनामूलक कार्यक्रम गरौँ भन्ने हिसाबले हामीले यो पोखराको मुख्य तिनवटा ठाउँ, एउटा चिप्ले ढुङ्गा, अर्को चाहिँ पृथ्वी चोक र अर्को अमरसिंह चोकमा मास्क पनि वितरण गर्ने र केही समय होल्ड गरेर उनीहरूलाई योबाट दोस्रो फेजको कोरोनाबाट यो दिनदिनै जोखिम बढेको छ भन्ने हिसाबले सचेतनामूलक कार्यक्रम हामीले यहाँ अलमोस्ट 10:30देखि 11:30 बजेसम्मको समयमा सक्यौँ। अलमोस्ट हाम्रो 250 भन्दा माथि व्यक्तिहरूलाई मास्क पनि हामीले वितरण गऱ्यौँ, प्लस अन्य मास्क लगाएको।
मास्क भएको तर नलगाएको अन्य व्यक्तिहरू गरेर लगभग 350 भन्दा बढीलाई केही समय होल्ड गरेर हामी जनचेतनामूलक कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ हाम्रो सिडिओ साहब, एस साहबहरू पनि अनुगमनमा आएर अनुगमनमा हेर्दै हुनुहुन्छ र यसमा चाहिँ हाम्रो जिल्ला समन्वय समितिको हाम्रो अध्यक्षज्यूबाट पनि केही कुराहरू तपाईँहरूलाई उहाँको तर्फबाट पनि केही कुराहरू उहाँहरूलाई
सबै कास्की जिल्लावासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध, हामी जिल्ला प्रहरी कार्यालय कास्की तथा सामुदायिक प्रहरी जिल्ला समन्वय समिति कास्कीको संयुक्त तत्त्वावधानमा यो अनिवार्य रूपमा मास्क लगाउँ, सेनिटाइज गरौँ, हात धोऔँ र यो रोगबाट बचौँ भन्ने उद्देश्यका साथ सबैलाई यो अवेरनेस कार्यक्रमहरू गऱ्यौँ। र हामीले अहिले डिएस साहबले भने जस्तै हामीले थुप्रै 3वटा चोकहरूमा आज यो मास्क वितरण गर्दै यो सचेत गराउँदै हामीले यो कार्यक्रम गरेका छौँ। र भोलिका दिनहरूमा सरकारले गर्ने नीति निर्देशन, सरकारले गर्ने कारबाही, यसबाट हामी बचौँ, सबभन्दा ठुलो रोगबाट बच्नलाई आफू सचेतना हौँ भन्ने यो हाम्रो उद्देश्य छ र यसमा सबैले साथ दिनुभएको छ। भोलिका दिनमा फेरि यो घटना नघटोस् भन्न चाहन्छौँ र मिडियाकर्मीहरू जसले यो सबै कास्कीवासीमा ल्याउनु भएको छ, उहाँहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
बाँडिदिउँ, अब पठाइदिउँ।
ल आउनु भाइ, ल फेरि अर्को लगाउने, त्यसरी गर्नु। ल जानु ल है, अब खालि उसमा नहिँड्ने है, बुझ्नुभयो? लगाए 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 गोजिया राख्ने बाबु फेरि।